आजको यस भिडियोमा तपाईलाई म कुनै पनि प्रकारको गोप्रो हिरो क्यामेरा तपाईले खरिद गर्नुभयो भने त्यसलाई कसरी सेटिङ मिलाउने भन्ने कुराको जानकारी गराउन गइरहेको छु। मैले चाहिँ यहाँनिर गोप्रो हिरो 9बाट तपाईलाई देखाउन गइरहेको छु। र जुनसुकै गोप्रोको सेटिङ उही नै हो, उस्तै नै हो। तपाईलाई म यहाँ देखाउन गइरहेको छु गोप्रो हिरो 9मा। यहाँ तपाईले यसरी माथिबाट मुनि यसरी स्लाइड गरिदिनु भयो भने मेनु देख्न सक्नुहुनेछ। तपाईले यहाँ गोप्रोको मेनु देख्न सक्नुहुनेछ। सुरुमा छ एउटा मानिसको टाउको देख्न सक्नुहुनेछ, केही बोल्न खोजेको जस्तो तपाईले देख्न सक्नुहुनेछ। र यो यसमा तपाईले ओके गरिदिनु भयो भने अब तपाईले बोलेर यसलाई चाहिँ भिडियो क्याप्चर गर्ने कि फोटो क्याप्चर गर्ने कि स्लो मोसनको भिडियो क्याप्चर गर्ने कि होइन, तपाईले चाहिँ भोइसबाट चाहिँ कमान्ड गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर चाहिँ मैले चाहिँ यसलाई अन गरिसकेपछि अब म यहाँनिर चाहिँ गोप्रो स्टार्ट रेकर्डिङ देख्नुभयो, स्टार्ट, गोप्रोले भिडियो रेकर्ड गर्न स्टार्ट गरिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। गोप्रोले भिडियो रेकर्ड गर्न स्टार्ट गर्यो। अब म यसलाई कसरी रोक्ने त भन्दा गोप्रो स्टप रेकर्डिङ, ल हेर्नु, गोप्रोले भिडियो रेकर्ड गर्न स्टप गरेको छ। अहिले भर्खरै भिडियो रेकर्ड गरेको भिडियो हेर्ने हो भने यहाँ तलबाट यहाँ जानु हो भने तपाईँले अहिले भर्खरै ल हेर्नुहोस्, यो रेकर्ड गरेको भिडियो चाहिँ यहाँ तल आइरहेको छ है त। फेरि म यहाँनिर तपाईँलाई पहिलो नम्बरको यो तपाईँले थाहा नै पाउनुभयो, पहिलो नम्बरको यो भोइस कमान्ड भन्छ यसलाई, यसलाई अन गऱ्यो भने के हुन्छ भन्ने कुरा। यसै गरी फोटोमा पनि यो लागु हुन्छ, यसलाई मैले अहिले अफ गरेँ। त्यस्तै दोस्रो नम्बरमा छ तपाईँले यहाँनिर एउटा म्युजिकको चिन्ह होइन एउटा छ, यसलाई अन गऱ्यो भने आवाज आउँछ, अन गर्दा अफ गर्दा आवाज आउँछ। जस्तो यसलाई मैले अन गरिसकेपछि अब मैले भिडियो रेकर्ड गराएँ भने आवाज आउँछ, भिडियो रेकर्ड अफ गरेँ भने पनि आवाज आउँछ। जस्तो भिडियो रेकर्ड गर्नको लागि यो माथिको बटन यहाँ देख्न सक्नुहुनेछ, यसलाई दाब्नुपर्छ। यसलाई मैले यसरी दाबेँ भने भिडियो रेकर्ड भयो, फेरि दाबेँ भने अफ हुन्छ। हेर्नु है त, ल हेर्नुहोस् आवाज आयो नि जुन प्रकारले हो, त्यो आवाज आउनको लागि पनि हामीले यसलाई चाहिँ टच अन गर्नु पर्थ्यो। र यो गोप्रो अफ भएको बेलामा अथवा अफ हुने बेलामा अथवा अन गर्ने बेलामा पनि यसलाई हामीले चाहिँ अन गर्दा अथवा अफ गर्दा आवाज आउने गर्दछ। त्यसको लागि यसमा हामीले अन गऱ्यौँ भने आवाज आउँछ, अन गरेनौँ भने आवाज आउँदैन। त्यसपछि तेस्रो नम्बरमा छ एउटा खरायोको जस्तो चिन्ह छ, यो खरायो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यो खरायो जस्तो चिन्ह क्विक, यो चिन्हमा हामीले टच गऱ्यौँ भने यहाँ हेर्न सक्नुहुनेछ अन भएको छ यो। अब हामीले क्विक चाहिँ भिडियो रेकर्ड गर्नु पर्यो भने छिटोभन्दा छिटो, जस्तो तपाईँको गोप्रो अफ भएको छ, छिटोभन्दा छिटो भिडियो रेकर्ड गर्नु पर्यो भने यो बटन दाब्ने बित्तिकै माथिको बटन भिडियो रेकर्ड हुन्छ। नत्र यो यसलाई अफ गरेर भिडियो रेकर्ड गर्नु पर्यो भने समय लाग्न सक्छ। यानि कि कुनै पनि कुनै ठाउँमा कुनै सिचुएसनमा कुनै ठाउँमा गइरहेको बेला तपाईँले कुनै प्रकारको सिन देख्नुभयो, तत्काल गोप्रो अफ छ तर तपाईँलाई त्यो सिन चाहिँ रेकर्ड गर्नुपर्ने छ भने तपाईँले यो क्विक होइन यसमा अन गर्नुभयो भने अफ भएको गोप्रो पनि तपाईँले यहाँ माथि चाहिँ यसलाई यसरी दाब्ने बित्तिकै भिडियो रेकर्ड गर्न सुरु गर्छ, अन भए लगत्तै भिडियो रेकर्ड गर्न सुरु गर्छ। त्यो हो यसको चाहिँ विशेषता। त्यसपछि अर्को छ यहाँनिर लकको चिन्ह देख्न सक्नुहुनेछ, लक, यो लकमा तपाईँले अन गरिदिनु भयो भने अब भिडियो तपाईँले रेकर्ड गर्नुभयो भने पनि तपाईँको कतै कतै दाबिएर तपाईँलाई समस्या पर्दैन, यहाँ भिडियो केही होला भनेर। यहाँ हेर्नु त दाब्दाखेरि पनि तपाईँको कुनै बटनले काम गर्दैन। त्यस्तै फेरि यहाँ दाब्यो भने यो चाहिँ लक चाहिँ तोडिन्छ र फेरि सबै बटनले काम गर्न थाल्छ। यस्तै हो, यसलाई मैले अहिले अफै गरेँ। त्यसपछि अर्को छ यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले ग्रिड अन छ, यो चाहिँ तपाईँले फोटो भिडियो खिच्दाखेरि यहाँनिर यस्तो चाहिँ घेरा घेरा देख्न सक्नुहुनेछ। यो घेराको आधारमा पनि फोटो भिडियोको व्यक्तिहरूले विभिन्न कोणबाट राम्रो नराम्रो के कसरी खिच्ने त्यो विभिन्न कुराहरू हुन्छ। यसको बारेमा तपाईँले बेग्लै भिडियो पनि हेर्न सक्नुहुनेछ। यसलाई अहिले मैले अफै गरेँ। अब कुरो आयो अर्को एउटा विशेषता छ, यहाँ देख्न सक्नुहुनेछ होइन, क्रस चिन्ह जस्तो देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ तपाईँले यसरी अन गर्नुभयो भने अब यहाँ हेर्नुहोस् 1 2 3 चारवटा अप्सन छ 4सम्म गर्दाखेरि। र यहाँनिर अहिले चाहिँ यो चाहिँ अफमा छ, भनाइको मतलब यहाँनिर फ्रन्ट स्क्रिन चाहिँ अफ छ। अहिले यहाँ फ्रन्ट स्क्रिन पनि छ, फ्रन्ट स्क्रिन चाहिँ अहिले अफ छ।
केही पनि यसमा देखिएको छैन, ब्याक स्क्रिनमा मात्रै यी कुराहरू सो भइरहेको छ। अब तपाईँ यता सो भएका कुरालाई उता पनि देखाउन चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ यसरी अन गरिदिनु होला। अब तपाईँले यतातिर पनि यो स्क्रिन पनि बल्नेछ, सो हुनेछ। त्यस्तै तपाईँलाई अर्को देखाउन चाहेँ मैले, अब यहाँ देख्न सक्नुहुनेछ अर्को हाफ स्क्रिन। यसमा तपाईँले टच गरिदिनु भयो भने अब तपाईँले यहाँनिर के गरी फोटो भिडियो खिचिरहनु भएको छ हाफ स्क्रिनमा ती कुराहरू चाहिँ आउनेछ है त। अब हाफ स्क्रिनमा आइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यो हाफ स्क्रिनलाई फुल स्क्रिनमा बनाउने हो भने फेरि तपाईँले चाहिँ देख्न सक्नुहुनेछ फुल स्क्रिन अब देखिएको छ, पुरै स्क्रिन सो भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब यसलाई मैले अफ गरेँ र टिकमा ओके गरेँ भने तपाईँको अहिले फेरि अफ भएको छ। यसबाट पनि ब्याट्रीको चाहिँ खपत हुने गर्छ, बचत हुने गर्छ। त्यत्तिकै किन यो पछाडि ब्याक स्क्रिनलाई चाहिँ होइन सो गराउने। जस्तो तपाईँ यसरी भ्लग बनाउँदै हिँड्नुहुन्छ भने हो के भइरहेछ मेरो भ्लग, कति मिनट भयो, कस्तो देखिरहेको छु म, हो त्यसलाई अन गर्नु जरुरी छ है त। त्यसपछि अर्को सेटिङ रहेको छ, तपाईँलाई यहाँ देखाउन चाहेँ मैले। यहाँ अर्को छ लक भन्ने सेटिङ रहेको छ। यसलाई एकचोटि तपाईँलाई म यहाँ देखाउन चाहेँ। जस्तो कुनै पनि अवस्थामा हामीलाई यसरी भिडियो बनाउनु पर्यो है, होरिजेन्टल भर्टिकल भन्छ नि होइन, यो साइडबाट हामीलाई भिडियो बनाउनु पर्यो भने हामीले त्यसलाई चाहिँ लक गरिदियौँ भने यही साइडबाट मात्रै भिडियो बन्छ क्या। अब यो तरिकाले बनाउनु पर्यो, त्यसलाई हामीले चाहिँ यसरी लक गरिदियौँ भने त्यही तरिकाले बन्छ। यो तरिकाले अब गरेर हामीले लक गऱ्यौँ भने अब हामीले भिडियो बनाउँदा चाहिँ यही तरिकाको भिडियो बन्ने गर्दछ क्या। त्यही भएर यो चाहिँ होरिजेन्टल अथवा भर्टिकल कुन तरिकाले हामीले भिडियो बनाउन चाहन्छौँ त्यही तरिकाले हामीले चाहिँ यसलाई लक अथवा अनलक गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यसलाई हामीले अन गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ म्याक्स लेन्स मोड इनेबल भन्ने छ। अब यो अलिकति यसको विशेषताहरू फरक छ, छुट्टै छ। अब यसमा तपाईँले यो पछाडिको यो लेन्स यो खोल्न पनि मिल्छ, अर्को म्याक्स लेन्स भनेर तपाईँले यसलाई चेन्ज गर्न हाल्न पनि सक्नुहुनेछ हो। यहाँ हालेर पनि यसलाई चेन्ज गर्न सक्नुहुनेछ, नहालिकन पनि चेन्ज गर्न सक्नुहुनेछ। यसको अलिकति विशेषता फरक छ, यसको भिडियो फोटो फरक प्रकारको आउने गर्दछ है त। त्यसपछि तपाईँलाई यो साइडमा लगेर देखाउन चाहन्छु, कनेक्सन्स भन्ने एउटा अप्सन रहेको छ। यो कनेक्सनमा यसरी तपाईँले टच गरिदिनु भयो भने यहाँनिर वायरलेस कनेक्सन अफ छ, कनेक्सन डिभाइस भन्ने चाहिँ यो तपाईँले आफ्नो मोबाइलमा क्विक एप हालेर तपाईँले चाहिँ यहाँ गोप्रोमा भएका फोटो भिडियोलाई आफ्नो मोबाइलमा चाहिँ पठाउन सक्नुहुनेछ, त्यसैको लागि हो यो सबै कुराहरू है त। त्यसपछि यो साइडमा छ पर्फर्मेन्स भन्ने छ। यो यसमा तपाईँले सेटिङ हो, यो यहाँ जेनरल सेटिङ, जेनरल सेटिङमा के के रहेको छ सबै कुराहरू तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। जस्तो जेनरल सेटिङमा बिप भोलम छ, अब बिप भोलम होइन, लो मिडियम हाई, अब यो आवाज कतिको तपाईँले ठुलो सानो पार्न सक्नुहुनेछ। क्विक क्याप्चर अघिको ठाउँ यहाँ अथवा यहाँबाट पनि छिटो छिटो तपाईँले अफ भएको गोप्रोमा पनि क्विक क्याप्चर फोटो भिडियो खिच्न सक्नुहुनेछ। अघिको त्यहाँ मेन मेनुबाट पनि गर्न सक्नुहुनेछ, साइड मेनुबाट पनि गर्न सक्नुहुनेछ होइन। त्यसपछि यहाँ विभिन्न कुराहरू छ, अटो पावर अफ, तपाईँको गोप्रो चाहिँ कति मिनटमा अफ हुनेछ यो होइन त, जस्तो तपाईँले चलाउनु भएन भने 5 मिनट, 15, 30 यी कुराहरू छन्। त्यस्तै यहाँ विभिन्न कुराहरू छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो टाइमहरू, यो डेटहरू, यी कुराहरू त खासै नमिलाए पनि जुन राखे पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दैन। त्यस्तै भोइस कन्ट्रोल भन्ने छ। भोइस कन्ट्रोल के के छ त तपाईँले अब यहाँ भोइस कन्ट्रोल अफ छ, अहिले मैले अफ गरिदिएको छु। अब इङ्ग्लिस विभिन्न भोइसहरू छ, जस्तो तपाईँले फ्रेन्च, जर्मनी, जापानी के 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 भोइसहरू छ। अनि के के छ त यहाँ गोप्रो क्याप्चर, यो बोलो भने अनि मात्रै तपाईँको त्यो त्यसले काम गर्छ भन्ने कुरा हो यो चाहिँ है त, त्यहाँ हेर्न सक्नुहुनेछ तपाईँले। अर्को छ डिस्प्ले। डिस्प्लेमा अब तपाईँको स्क्रिन सेभरहरू छ, यो ब्राइटनेसहरू छ, यो कुराहरू नर्मलै भइहाल्यो होइन। त्यसपछि रेगुलेसन भन्ने चाहिँ कुराहरू पनि भइहाल्यो। यो मोडहरू, अबाउट, रिसेट, यी विभिन्न कुराहरू छन्। यसरी तपाईँले आफ्नो गोप्रोको सेटिङमा गएर मिलाउन सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै गोप्रो क्यामेरा सम्बन्धी कुनै पनि प्रकारको तपाईँको जिज्ञासा छ भने यसै भिडियोको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला।